हेलो एभ्रिवान, आजको भिडियोमा चाहिँ हामी अल्जेब्रा एन्ड ज्योमेट्रीको लिनियर प्रोग्रामिङ प्रोब्लमबाट डुवालिटीको प्रोब्लमहरू सोल्भ गर्न गइरहेका छौँ। अस्ति हामीले सिम्प्लेक्स प्रब्लम सोल्भ गरेको थियौँ, आजकोमा चाहिँ हामी डुवालिटी प्रब्लम चाहिँ सोल्भ गर्छौँ है त। कहिलेकाहीँ सिम्प्लेक्स सोध्छ, कहिलेकाहीँ डुवालिटी सोध्छ, कहिलेकाहीँ बिग एम भेरिएबलवाला सोध्छ। हामीले चाहिँ तिनवटा छुट्टा छुट्टै गर्छौँ अनि तिनवटा गरिसकेपछि हामी त्यो तिनवटा मध्ये कहिलेकाहीँ 15 मार्क्समा सोधिरहेको हुन्छ भने कहिले 7-8 मार्क्समा। यो एलपिपी भित्रबाट पनि औरमा भनेर एउटा क्वेसन औरमा सोधिरहेको हुन्छ है, यहीँभित्रबाट पनि। जे होस् यहाँबाट कहिले 8 नभए 15 मार्क्समा पनि सोधिरहेको हुन्छ। अब हामी चाहिँ डुवालिटीको गर्छौँ आज चाहिँ। डुवालिटीको क्वेसन कसरी सोधिरहेको छ, डुवालिटीको पहिला नभए डुवालिटी नै भनेर भनेको हुन्छ क्वेसनमा चाहिँ। हेरौँ न, कन्स्ट्रक्ट the dual problem भनेर भनिदिएको हुन्छ। यति भनिसकेपछि हामीलाई सजिलो भइहाल्छ। And by the simplex method के भने मिनिमाइज भनेर सोधेको हुन्छ डुवालिटीमा। हामीले अरूमा के गर्छौँ, सिधै म्याक्सिमाइज हुन्थ्यो नि त, डुवालिटीमा चाहिँ मिनिमाइज हुन्छ क्या। त्यो मिनिमाइजलाई चाहिँ हामीले म्याक्सिमाइजमा कन्भर्ट गरिसकेपछि त्यसपछि अगाडिको जस्तै गरिहाल्छौँ। अब मिनिमाइज भनेर सोधेको छ, z equal to 8x1 plus 9x2 subject to the constant, x1 plus x2 is greater or less than 6, 3x1 plus x2 is greater or equal to 21 अनि x1 x2 चाहिँ 0 भन्दा ठुलो हुनुपर्छ भनेको छ। यो 2024 को फलमा 8 मार्क्समा सोधिसकेको क्वेसन हो है त। अब हेरौँ, सबैभन्दा पहिला दिएको लेखौँ, जेड मिनिमम दिएको हो नि त, यो त जेड मिनिमाइज भनेर दिएको छ, equal to 8x1 plus 9x2 subject to x1, यो दिएको कुरा है, दिएको कुरा। अब हामीलाई यो मिनिमाइज दिएको हुन्छ नि, यो मिनिमाइजलाई हामीले म्याक्सिमाइजमा कन्भर्ट गर्नुपर्छ क्या। त्यसपछि हामीले अगाडि जसरी गरेका छौँ त्यसरी गर्छौँ। म्याक्सिमाइजमा कन्भर्ट गर्नको लागि हामीले दुईवटा भेरिएबलहरू इन्ट्रोड्युस गर्छौँ नयाँ। अब त्यो दुईवटा भेरिएबलहरू जुन इन्ट्रोड्युस गरे पनि भयो। अहिलेको लागि हामीले जस्तै y1 and y2 are dual variable, यो दुईवटा जुन हामी नयाँ भेरिएबल इन्ट्रोड्युस गर्छौँ यसलाई चाहिँ हामी ड्युअल भेरिएबल भन्छौँ है। अब चाहिँ हाम्रो फङ्सन यही y1 र y2 को बेसिसमा बन्ने हो भनेपछि y1 and y2 are dual variable. Then dual LPP is defined by, हेरौँ त अब ड्युअल एलपिपी कसरी लेख्ने, y1 र y2 हामीले बनाइसक्यौँ। अब ड्युअल एलपिपी लेख्दाखेरि अब यसलाई जेड ड्यास भनेर लेखे पनि भयो होइन, नभए यसको ठाउँमा फङ्सन एफ लेखे पनि भयो, फरक परेन अहिले यसको लागि चाहिँ। अब यो मिनिमाइजलाई हामी म्याक्सिमाइजमा कन्भर्ट गर्दैछौँ, म्याक्सिमाइज लेख्नु पऱ्यो, म्याक्सिमाइज जेड इक्वल टु। अब यहाँभित्रको जुन फङ्सन हामीले एक्सवालालाई सबैलाई वाइमा लगिसक्यौँ नि, अब त्यो कसरी लेख्ने हेर्नु त, जुन सब्जेक्ट टु भनेर दिएको हुन्छ नि हामीलाई कन्डिसन कन्सटेन्ट दिएको हुन्छ नि, हो त्यसको हेर्नु त पछाडिको हेर्ने, हामीले पछाडिको कन्सटेन्टवालालाई हेरौँ त 6 6। अब y1 y2 y3 कतिसम्म गर्ने भन्दाखेरि यहाँ कतिसम्म दिएको हुन्छ, जस्तै यहाँ एउटा दुईवटा तिनवटा दिएको भने y1 y2 y3 गर्थ्यौँ, अहिले दुईवटा मात्रै दिएको छ हामीलाई होइन, दुईवटा मात्रै इक्वेसन छ नि त। अब यसलाई इक्वेसन भन्दा पनि एलपिपीको स्ट्यान्डर्ड फर्म भन्छ होइन, इक्वेसन भयो भने त इक्वल टु 0 हुन्छ नि त, त्यही भएर यसलाई इनइक्वालिटिज हो यो। अब हामीले y1 y2 दुईवटा इन्ट्रोड्युस गरिसकेपछि अब नयाँ हाम्रो फङ्सन कस्तो बन्यो, जेड इक्वल टु यसको कन्सटेन्ट पछाडिको हेर्नु 6 y1 plus त्यसपछि अर्को इक्वेसनको कन्सटेन्ट हेर्नु प्लस 2 y2, बुझ्नुभयो है। Maximize equal to 6 y1 constant हेर्ने पछाडिको 6 y1 plus 21 y2। अब सब्जेक्ट टु हामी त पुरै कम्प्लिटली नयाँ बनाउँदैछौँ नि त, नयाँ फङ्सन बनाउँदैछौँ, त्यही भएर सब्जेक्ट टु कन्सटेन्टहरू पनि नयाँ बनाउँछौँ। अब यो सब्जेक्ट टु, अब यो नयाँ चाहिँ कसरी हुन्छ हेर्नु, अब यो सुरुको वाला हेर्नु त एक्स वानको ठाउँमा why one लेखिदिनु, अगाडि जति थियो त्यति लेख्थ्यौँ, जस्तै अगाडि अब अर्कोमा छ एक्स वान, त्यसपछि अर्कोमा हेरिहाल्ने 3 x2 plus 3 x2। अब हाम्रो हेर्नु त यहाँ मिनिमम हुँदाखेरि हाम्रो कति फर्किएको थियो, ग्रेटर और इक्वल टु फर्किएको थियो नि। अब हामी मिनिमम म्याक्सिमम बनाइदिँदाखेरि चाहिँ यो लेस और इक्वल टु बनाइदिन्छौँ, लेस और इक्वल टु। अब 8 चाहिँ कुन लेख्ने त, 8 चाहिँ यताको लेख्ने माथिको है। यो अलिकति सम्झिनु पर्ने छ है। के गर्ने सुरुमा म्याक्सिमाइज बनाउनको लागि 6 कन्सटेन्ट हेर्नु न, 6 y1 plus 21 y2 भइहाल्यो। त्यसपछि सब्जेक्ट टु अब अगाडिको हेर्ने एक्स वानको ठाउँमा y1 plus 3 y2 अनि लेस और इक्वल टु 8, सब जुन हाम्रो मिनिमाइज थियो नि त्यसको 8 है, त्यसको एक्स वानको कन्सट्यान्ट अगाडिको कोफिसियन्ट एउटा भयो। अब अर्को आउँछ, अब अर्को भनेको हेर्नु त यता छ नि, अब यसको हेर्नु सेकेन्डवाला एक्स टू छ नि, एक्स टूको ठाउँमा why two लेखिदिनु, एक्स टूको ठाउँमा why one, त्यसपछि अर्को पनि एक्स टू छ नि, एक्स टूको ठाउँमा प्लस why two, अगाडि कोफिसियन्ट छ भने कोफिसियन्ट लेखिहाल्छौँ है, प्लस why two.
अब यसलाई हामीले म्याक्सिमाइज बनाउँदैछौँ भने यो लेस अर इक्वल टु माथिको हेर्ने, केही समस्या छैन। Y1 3 y2 less or equal to 8, y1 y2 less or equal to 9। अनि यो हाम्रो सुरुको जुन मेन फङ्सन हुन्छ त्यसको चाहिँ म्याक्सिमाइज बनाउनको लागि यो अगाडिको पछाडिको यो कोफिसियन्ट 6 y1 plus 21 y2 त्यति हो। यति गरिसकेपछि हाम्रो अब चाहिँ यो म्याक्सिमाइजमा गइसक्यो। यति हो हाम्रो मेन डुवालिटीको प्रोब्लम भनेको यति नै हो क्या। यति गरिसकेपछि हामीले अगाडि जसरी गरेका थियौँ त्यसरी गरिहाल्छौँ। अब हाम्रो अगाडिको सम्झ्यौँ त के गर्थ्यौँ, स्ल्याक भेरिएबल हामीले इन्ट्रोड्युस गर्थ्यौँ नि, युजिङ स्ल्याक भेरिएबल। अब हामीले स्ल्याक भेरिएबलको ठाउँमा S1 S2 राख्थ्यौँ नि त। अब S1 S2 राखे पनि भयो, x1 x2 राख्यो भने डाइरेक्ट x1 x2 को भ्यालु आउँछ। त्यही भएर चाहिँ अहिले x1 x2 राख्दाखेरि पनि फरक पर्दैन है। S1 S2 राख्यो भने पनि केही फरक परेन। अहिले मैले x1 र x2 select भेरिएबलको रूपमा इन्ट्रोड्युस गरेँ। The given LPP standard form can be written as the system of linear equation. जुन दिएको एलपिपी हुन्छ त्यसलाई हामीले सिस्टम अफ लिनियर इक्वेसनमा कन्भर्ट गर्छौँ। सिस्टम अफ लिनियर इक्वेसनमा कन्भर्ट गर्नु भन्नुको मतलब के हो, इक्वल टु 0 बनाउँछौँ। अब हेर्नु त यसलाई बनाउने हो नि त अब है। यसलाई कसरी बनाउने, system of linear equation Z छँदैछ, इक्वल टु भन्दा उताको सबैलाई यता ल्याइदिउँ, सबै हेरौँ पोजिटिभको नेगेटिभ हुन्छ, नेगेटिभको पोजिटिभ हुन्छ। -6 y1 -21 y2। अनि यति भइसकेपछि अब यसमा त सेलेक्ट भेरिएबलहरू राख्ने होइन हामीले होइन, त्यही भएर 0 x1 plus 0 x2 equal to 0 गरिदिँदाखेरि फरक परेन है। यो चाहिँ हामी पछाडि राख्दाखेरि हामीलाई सजिलो हुन्छ। अब अर्को छ, अर्को के छ, y1 plus 3 y2। अब हामीले यसमा के गर्ने, यसमा त हामीले स्ल्याक भेरिएबल इन्ट्रोड्युस गर्छौँ, किन यो इक्वल टु बनाउँदैछ नि त। यसमा के भनेको यो लेस अर इक्वल टु भनेको हो। अब इक्वल टु भयो भने त जुन एजुम गर्छौँ त्यसको भ्यालु 0 आउला, तर यदि यो लेस भयो भने त यसको भ्यालु त केही न केही आउँछ नि त। त्यही भएर यसमा चाहिँ यसलाई इक्वल टु बनाउनको लागि केही न केही थप्ने हो। त्यो थपेको चिज भनेकै स्ल्याक भेरिएबल हो। जस्तै x1 भनेको स्ल्याक भेरिएबल इन्ट्रोड्युस गरेको छौँ भने यसमा x1 थपौँ, प्लस अब x2 नथपौँ, x2 चाहिँ अर्कोको लागि हो भनेपछि 0 x2 equal to 8। त्यसै गरी हाम्रो अर्को इक्वेसन छ, अर्को इक्वेसन के छ, y1 plus y2। अब हाम्रो x1 माथि थपिसक्यौँ स्ल्याक भेरिएबलको रूपमा, अब यसलाई चाहिँ 0 x1 बनाउँ। अब हामी यसको लागि त x2 हो नि त, अब x2 थपौँ यसमा प्लस x2 यसमा पनि, किनभने यो लेस अर इक्वल टु भनेपछि यसलाई इक्वल टु बनाउनुको लागि त हामीले x2 थप्नु पऱ्यो नि त, यो थप्नु पऱ्यो, इक्वल टु बनायो। अब बल्ल थपेपछि अब चाहिँ इक्वल टु हुने भयो 9। अब हामीले सिम्प्लेक्स टेबल बनाउनु पऱ्यो। सिम्प्लेक्स टेबल चाहिँ हामी कसरी बनाउँछौँ त, हेरौँ। सबैभन्दा पहिला दिएको भेरिएबलहरू, जस्तै अहिले जेड ड्यास भनेको छ होइन, म्याक्सिमाइज गर्नको लागि मिनिमाइजमा जेड थियो भने जेड, यसलाई जेड म्याक्स भनिदियौँ, नभए एफ लेख्दाखेरि पनि फरक पर्दैन थियो। अहिले जेड ड्यास भनिसकेपछि फरक बनाइसक्यौँ है। अब हेरौँ यसमा के के छ त, y1 छ, y1 लेखौँ। सुरुको रोमा के लेख्ने भन्दाखेरि जेड लेख्नु पऱ्यो, y1 लेख्नु पऱ्यो, y2 लेख्नु पऱ्यो होइन, अनि जति भेरिएबल छ सबै लेख्ने के, अनि x1 लेख्नु पऱ्यो होइन, सेलेक्ट भेरिएबलहरू x1 लेख्नु पऱ्यो, x2 लेख्नु पऱ्यो। त्यसपछि हाम्रो बल्ल आएर कन्सट्यान्ट हुने भयो, त्यसपछि रेसियो छँदैछ। अब त्यसपछि हाम्रो यसको त के राख्ने हो, जस यसको कोफिसियन्टहरू राख्ने हो। हेरौँ त सुरुकोमा अब कसरी राख्ने, यसको हेरौँ त जेडको कोफिसियन्ट कति छ 1, अनि y1 को -6, अनि y2 को -21, अनि x1 को 0, यति राखेपछि सजिलो हुन्छ है। अनि x2 को 0, यसमा बी 0, बुझ्नुभयो। अब अर्को हेरौँ y1, यसमा जेडको कुनै छ त छैन भने जेडको वाला कोलममा 0 हुने भयो, यसको पनि छैन तल्लो पनि छैन भने 0 राख्दा भइहाल्यो। यो z1 को भ्यालु 1 सुरुकोमा मात्र हुन्छ, अरूकोमा 0 भइहाल्छ है। अब यसको हेरौँ, अब यसको y1 हेरौँ, y1 कति छ यसको हो नि त यो y1 1, त्यसपछि y2 3, x1 1, x2 0, अनि b को भ्यालु b भनेको कन्सट्यान्ट हो 8। अब अर्को हेरौँ, z छैन 0, y1 1, y2 1, अनि x1 0, अनि x2 1, अनि कन्सट्यान्ट 9 हो। यति बुझ्नुभयो भने सक्यो। अब हाम्रो अगाडिको के हुन्थ्यो, हामीले अगाडि गरे जसरी सबैभन्दा म्याक्सिमम नेगेटिभ इलिमेन्ट जुन हुन्छ हो त्यो कोलुम भनेको हाम्रो पिभोट कोलुम पर्छ होइन। यो कोलुम अब त यो कोलुम त पिभोट कोलुम पर्छ। अब हामीले पिभोट रो पनि पत्ता लगाउनु, पिभोट रो पत्ता लगाउनु पर्ने छ, अनि पिभोट इलिमेन्ट पत्ता लगाउनु पर्ने छ मेन। अब त्यो पिभोट इलिमेन्ट पत्ता लगाउनुको लागि अब रेसियो, जुन रेसियो निकाल्छौँ नि, यो भनेको बी डिभाइड, अब बी डिभाइडमा कुन गर्ने, जुन अब पिभोट कोलुम हुँदैछ y2 pivot column हुँदैछ नि त, हो y2 नै गर्ने यसको डिभाइडमा, जसकोमा म्याक्सिमम हाम्रो नेगेटिभ इलिमेन्ट छ। अहिले हाम्रो वाइ टूमा छ भने डिभाइडमा पनि वाइ टू हुने भयो, वाइ टू। अब हेर्नु त b by y two, b भनेको 8 हो नि, 8 by y two, y two भनेको यो हो, वाइ टूमा भएको यसको यताको हेर्नु पऱ्यो, 8 बाई 3 गर्नु पऱ्यो, 8 बाई 3 गरियो। त्यसपछि अर्को 9, 9 by 1, 9 by 1 भनेको 1, 9 भयो, 9 भइहाल्यो। अब चाहिँ यो टेबलबाट basic variable, non basic variable अनि पिभोट कोलुम, पिभोट इलिमेन्ट र पिभोट रो पत्ता लगाउनु पऱ्यो। हेर्नु त पिभोट कोलुम भनेको वाइ टूवाला कोलुम भइसक्यो, पिभोट रो भनेको हेर्नु अब यहाँ हेर्नु त यो वाला भन्न मागेको थियो है बेसिकको, यो बेसिकमा के लेख्ने, एक्स वान किन लेखेको, एक्स वानमा कुनै एउटा मात्र अननोन भ्यालु होला, हेर्नु त एउटा मात्र नन जेरो भनेको यो कोलुममा यो रोमा चाहिँ एक्स वान लेख्नु पऱ्यो, किन एक्स वानको मात्र एउटा नन जेरो छ, अरू सबै जेरो छ भनेपछि एक्स वान लेख्ने। अनि अर्को कुन लेख्ने भनेर यहाँ हेर्नु पऱ्यो, सबै जेरो हुनु पऱ्यो, एउटा मात्र नन जेरो हुनु पऱ्यो क्या। अनि एक्स टूमा छ नि त एक्स टू लेख्नु पऱ्यो यता, अरू कुनै छ त हेर्नु त छैन नि, यसमा एउटा नन जेरो हो, अरूमा कतै छैन क्या यस्तो। अब अर्को तल्लोमा चाहिँ हाम्रो यही रोमा हाम्रो एक्स टू छ, एक्स टू। अनि हाम्रो बेसिक भेरिएबल पनि यही हुने भयो क्या, एक्स वान र एक्स टू नै हाम्रो बेसिक भेरिएबल भयो। अब एक्स वानको भ्यालु हेरौँ त बेसिक भेरिएबलमा एक्स वानको भ्यालु कसरी लेख्ने, एक्स यसले यसलाई मल्टिप्लाई गर्ने अनि equal to 8 by 3, x one equal to 8 by 3 भयो। अनि यो एक्सले यसलाई मल्टिप्लाई गर्ने अनि इक्वल टु यो 9, इक्वल टु 9 गर्नुभयो भने के भयो, एक्स टूको भ्यालु 9 भयो। अनि एक्स वानको भ्यालु हाम्रो एक्स वानको भ्यालु चाहिँ यसले यसलाई मल्टिप्लाई गरेर यो हेर्ने होइन, यो हेर्नुभयो भने हाम्रो 8 हुने भयो, 8 हुने भयो नि है, 8 हुने भयो। अहिले चाहिँ कुन लेखेको छ यसमा भन्दाखेरि 8 बाई 3 लेखेको छ है, 8 बाई 3 हुँदैन हाम्रो, 8 मात्र छ नि त यता, यो पछाडिको लेखिएको छ 8 मात्र हुने भयो है, 8 मात्र हुने भयो। अनि non basic variable x one र एक्स टू बेसिक भेरिएबल भयो भनेपछि अरू नन बेसिक भइहाल्यो नि होइन। अब बाँकी रहेको हाम्रो भेरिएबल कति छ, वाइ वान छ, अर्को वाइ टू छ, यो सिधै इक्वल टु 0। नन बेसिक भेरिएबलको भ्यालु 0, बेसिक भेरिएबलको भ्यालु टेबलबाट हामीले फाइन्ड आउट गरिहाल्यौँ। अब यो भ्यालुको लागि हाम्रो जेडको भ्यालु 0 हुन्छ। हेर्नु त जेडको भ्यालु कसरी निकाल्छौँ हामी, यसले यसलाई मल्टिप्लाई गर्ने इक्वल टु यो जुन पनि इक्वल टु गर्दाखेरि चाहिँ हाम्रो बीको रो कोलुमवाला गर्नु पऱ्यो नि त, यो कन्सट्यान्ट हो, जेड इक्वल टु सिधै 0 छ यो भ्यालुहरूको लागि। अहिले त हाम्रो जेडको भ्यालु 0 हुन्छ नि त। त्यसपछि हामीले निकाल्नुपर्ने छ पिभोट कोलुम। पिभोट कोलुम भनेको के हो, वाइ टूवाला कोलुम हो। अनि पिभोट रो भनेको कुन हो, पिभोट रो भनेको आर वान are two, are टूमा भयो नि त। यो मैले यो भनेको थिएँ, यो पिभोट यो इलिमेन्ट चाहिँ भनेको भनेन, यो इलिमेन्ट पिभोट इलिमेन्ट चाहिँ कसरी हुन्छ भने सबैभन्दा स्मल इलिमेन्ट रेसियो निकाल्छौँ नि हामी, रेसियोमा सबैभन्दा सानो इलिमेन्टको चाहिँ यो कोलुममा हेर्ने। जस्तै अहिले हेर्नु त 9 त योभन्दा ग्रेटर छ नि त, यो भनेको स्मल हो, 8 बाई 3 स्मल हो भने हामी अब यता आएर हेर्ने क्या। जस्तै हाम्रो यो कोलुम त हामीलाई फिक्स भइसकेको छ नि त अगाडि नै, यो कोलुमको कुनमा पर्छ त भन्दाखेरि यताबाट आउने, यताबाट र यताबाट आउँदाखेरि जुनमा कुन साइड हुन्छ नि त्यही इलिमेन्ट भनेको चाहिँ हाम्रो पिभोट इलिमेन्ट हुन्छ है। यो भन्नु बिर्सेको थियो होला। अब यहाँबाट आउनु, यहाँबाट आउँदाखेरि र यहाँबाट आउँदाखेरि भेट हुने पोइन्ट भनेको त यही हो, यही पोइन्ट भनेको हाम्रो पिभोट इलिमेन्ट भयो है। यो पिभोट इलिमेन्ट भयो भनेपछि हाम्रो पिभोट इलिमेन्ट 3 भयो। अनि पिभोट रो भनेको यो आर वान यो आर टू भयो, पिभोट रो आर टू भयो। त्यसपछि हाम्रो पिभोट इलिमेन्ट भनेको चाहिँ 3 हुने भयो है। यति भइसक्यो। अब यति भइसकेपछि जुन यो पिभोट इलिमेन्ट हामीले पत्ता लगाएको हुन्छ नि, यो पिभोट इलिमेन्टको हेल्पले चाहिँ हामीले यसको तलमाथिको सबै इलिमेन्टहरूलाई 0 बनाउनु पर्छ है। यसको माथिको यो 21लाई पनि 0 बनाउनु पर्यो अनि यसको तल भएको यो 1 वालालाई पनि 0 बनाउनु पर्यो। अब यो 0 कसरी बनाउने त, यो चाहिँ हामीले जस्तै यता 3 छ नि त, अब यो 21लाई 0 बनाउनुको लागि के गर्नु पर्यो, 21 छँदैछ, यसलाई 7ले मल्टिप्लाई गरेर जोड्यो भने यो 0 हुँदैन त, यो 0 हुनु पर्यो। काम चाहिँ सबैमा गर्नु पर्यो होइन, यसमा जे गर्छौँ त्यो सबैमा गर्नु पर्यो, 0 चाहिँ यो हुनु पर्यो है। अनि अब यसलाई पनि 0 बनाउने हो, यसलाई 0 बनाउनुको लागि के गर्नु पर्यो, यो 3 छँदैछ होइन, यसमा यसलाई 3 मल्टिप्लाई गरेर यसबाट यो घटायो भने त 0 भइहाल्छ। त्यही गरेको applying R1, R1 is changes into R1 plus 7 times R2, 7 times R2 गर्नु भनेको यो प्लस 7 टाइम्स यो गर्नु भनेको 0 हुन्छ नि त, त्यही गरेको त्यो प्लस 7 टाइम्स। अनि अर्को R3, R3 changes into 3 times R3 minus R2, 3 times R3 minus R2 है। यो गऱ्यो भने हाम्रो यो पनि यो रो पनि 0, यो रोको यो एलिमेन्ट 0 हुनु पऱ्यो, अरू चाहिँ जेसुकै होस्। ल अब त्यो हामी गर्छौँ। फेरि लेख्दाखेरि के लेख्नु पऱ्यो, जेड ड्यास, अब हाम्रो माथि भएको सबै भेरिएबल लेख्नु पऱ्यो, y1 y2 x1 x2 b। अब चाहिँ हाम्रो हेर्नु त जेड पहिलो रो कसरी चेन्ज भइसक्यो यहाँ, R1 plus 7 times R2, R1 कति छ 1 छ अनि यता तल 0 छ भनेपछि यो जतिले मल्टिप्लाई गऱ्यो भने हाम्रो 1 हुने भयो। त्यसपछि वाइ वानमा हेरौँ त, वाइ वानमा के गरौँ, y one plus 7 times यो हो नि त, 7 times r two minus 6 plus 1 minus 6 plus 7 भनेको 1 1 लेखेँ है। त्यसपछि why two यो 0 बनाउनुको लागि हामीले काम गरिराखेको छ भने यो त 0 हुन्छ, सिधै 0 लेख्नु मिल्यो। त्यसपछि एक्स वानमा हेरौँ त, यो प्लस 7 टाइम्स यो हो नि त होइन, यो प्लस 7 टाइम्स यो गऱ्यो भने 7 हुने भयो, 7 भयो। अनि एक्स टूमा हेरौँ, यो प्लस जे गऱ्यो भने दुइटा 0 छ भने चाहिँ सिधै 0 भयो, 0। त्यसपछि यो हेरौँ, 0 plus 8 into 7 times 7 into 8 भनेको 56, 56 भयो, 56 भयो है। त्यसपछि हाम्रो why two जुन पिभोट इलिमेन्ट छ त्यो वाला रोलाई हामीले चेन्ज गर्दैनौँ, जस्ताको त्यस्तै लेख्छौँ। यो मैले जस्ताको त्यस्तै लेखेँ। त्यसपछि अर्कोलाई कसरी चेन्ज गर्ने भने अब यसलाई थ्रीले मल्टिप्लाई गर्ने होइन, 3 R three minus R two हो नि त। अब यो दुइटै 0 छ भने सुरुको 0 भइहाल्यो। अब यसलाई थ्रीले मल्टिप्लाई गर्ने माइनस यो 3 माइनस 1 भनेको 2 2। त्यसपछि यसलाई 0 बनाउनु खोजेको हो, सिधै 0 भइहाल्छ, सिधै 0। त्यसपछि 3 टाइम्स यो माइनस 1 भनेको 0 माइनस 1 भनेको माइनस 1 है, बुझिराख्नु भएको छ। अनि 3 टाइम्स यो माइनस 1, 3 इन्टु 1 3 3। अनि हेर्नु त 3 टाइम्स 9, 3 टाइम्स 9 गर्नुभयो भने 27 माइनस 8, 27 माइनस 8 भनेको 19। यति गरिसकेपछि हेर्नु त अब हाम्रो अर्को काम के हो यसपछिको काम, अब पहिलो रोमा 0 छ कि छैन एलिमेन्ट, 0 छैन नि। जबसम्म 0 आउँछ त्यतिसम्म हामीले फेरि यो टेबलहरू बनाइराख्नुपर्छ है। यो काम चाहिँ हामीले जतिसम्म हाम्रो सुरुको रोमा 0 आउँदैन, के अरे नेगेटिभ एलिमेन्ट, जबसम्म नेगेटिभ एलिमेन्ट आइरहेको छ तबसम्म हामीले काम गरिराख्नुपर्छ। जब नन नेगेटिभ एलिमेन्ट आउँछ त्यसपछि हाम्रो सिम्प्लेक्स टेबलको प्रोसेस चाहिँ सकिन्छ। अब हेर्नु नेगेटिभ एलिमेन्ट छैन नि त, छैन भने since there is no negative element in the first row, first रोमा, अरू रोमा भयो भने फरक परेन, फर्स्ट रोमा चाहिँ हुनु भएन, छैन भने सिम्प्लेक्स प्रोसेस is completed. हाम्रो पहिलो सिम्प्लेक्स टेबल भनेको कम्प्लिट भयो। अब यो फ्रम लास्ट टेबल, यो टेबलबाट हेरौँ, यो टेबलबाट के हुन्छ, y one equal to 0 हेरौँ त। यहाँबाट why one भनेको बेसिक भेरिएबल हो कि नन बेसिक भेरिएबल हो? पहिला नन बेसिक भेरिएबल हो, किनभने यता कुनै एउटा मात्र नन जेरो हुनुपर्छ बेसिक हुनुको लागि। अहिले सबै हाम्रो नन जेरो छ भनेपछि यसको भ्यालु सिधै 0 भन्नु मिल्छ, यसको भ्यालु सिधै 0। अनि हेरौँ यो why two भनेको बेसिक कि नन बेसिक? बेसिक, किनभने एउटा मात्र नन जेरो छ, अरू सबै 0 छ। अब यसको भ्यालु कति हुन्छ, 3 equal to 3 y two equal to यो हो नि त 8, 3 y two equal to 8 गऱ्यो भने वाइ टूको भ्यालु 8/3 भयो। अनि हाम्रो अर्को के भयो, अब एक्स वानको भ्यालु निकाल्ने हो भने जस्तै एक्स वान भनेको बेसिक कि नन बेसिक? अहिले एक्स वान र एक्स टू चाहिँ हाम्रो सेलेक्ट भेरिएबल हो नि त, त्यही भएर यसको भ्यालु चाहिँ हाम्रो कसरी आउँछ, यसले यसले मल्टिप्लाई गर्छ पहिला होइन, सिधै हाम्रो यसरी भन्दा पनि हुन्छ है, नत्र होइन। यसरी गऱ्यो भने चाहिँ अहिले यदि जेडको भ्यालु 1 हुँदाखेरि मात्र डाइरेक्ट यसको भ्यालु यो, यसको भ्यालु यो भन्न मिल्छ होइन। तर यदि जेडको भ्यालु अहिले 2 भइदिएको भए हाम्रो खासमा निकाल्ने कसरी हो त, यसले यसले मल्टिप्लाई गर्ने, यसलाई एक्स वानले जेड वानलाई यो जेड ड्यासलाई मल्टिप्लाई गर्ने, त्यसपछि इक्वल टु त्यसमा भएको एलिमेन्ट गर्नुपर्छ। अहिले 1 भएर पो डाइरेक्ट यो इक्वल टु यो, इक्वल टु यो हुन्छ, तर गर्ने खासमा कसरी, यसले यसले मल्टिप्लाई गर्नु इक्वल टु 7 भनेको एक्स वान इक्वल टु 7 भयो अहिले, एक्स वान इक्वल टु 7। अनि एक्स टूले यसलाई मल्टिप्लाई गर्नु, एक्स टू नै भइहाल्यो, इक्वल टु यसको एलिमेन्ट गर्नु, एक्स टू इक्वल टु 0 भयो। अब हाम्रो म्याक्सिमम भ्यालु चाहिँ कति भयो त, हामीले अहिले त म्याक्सिमाइजको गरे हो नि त। अब यो जेडको भ्यालु कति भयो हेर्नु त, जेड इक्वल टु सिधै 56 भयो नि त, सिधै 56 भयो, Z dash equal to 56 यो म्याक्सिमाइजको लागि। एट अहिले हाम्रो यो म्याक्सिमाइजको लागि भेरिएबल भनेको के हो, डुअल भेरिएबल भनेको y one y two, y one y टूको value नै राख्नु पऱ्यो, y one equal to 0, y two equal to 8/3। तर हामीलाई चाहिएको त, हामीलाई सोधेको भनेको त मिनिमाइज हो नि त, त्यही भएर अब बाई डुअलिटी रिलेसनबाट जानु पऱ्यो। यो हामीले म्याक्सिमाइजमा कन्भर्ट गरेको हो, सोधेको हामीलाई मिनिमाइज हो भने अब डुअलिटी रिलेसनबाट मिनिमाइजको भ्यालु निकाल्नु पऱ्यो। जेड मिनिमाइजको भ्यालु निकाल्दाखेरि जेड मिन भनौँ, जेड मिन इक्वल टु सिधै 56 भनौँ न। यो त म्याक्सिमाइजको र मिनिमाइजको लागि जेडको भ्यालु चाहिँ सिधै 56 नै हुन्छ, दुइटैको लागि 56 नै भयो। एट एक्स वानको भ्यालु हेर्नु त, हाम्रो रियल हाम्रो अगाडिको जुन भेरिएबल छ त्यो भनेको त हाम्रो मिनिमाइजको भेरिएबल भनेको एक्स वान र एक्स टू हो नि त है, एक्स वान। त्यही भएर हामीले सेलेक्ट भेरिएबल इन्ट्रोड्युस गर्दाखेरि पनि एक्स वान र एक्स टू नै गर्दाखेरि सजिलो हुन्छ क्या, पछाडि फेरि एक्स वान एक्स टू गऱ्यो भने फेरि एक्स वान एक्स टू लेखिराख्नुपर्छ नि त, त्यही भएर एक्स वान र एक्स टू नै सेलेक्ट भेरिएबलको रूपमा इन्ट्रोड्युस गरौँ अनि लास्टमा गएर सजिलो हुन्छ है। त्यही भएर एक्स वान अब Z minimize equal to 56 at x one 7 comma x two 0 है, यति नै भयो हाम्रो आन्सर।
यति हो। हामीले सुरुमा मिनिमाइजलाई म्याक्सिमाइजमा कन्भर्ट गर्ने, त्यसपछि म्याक्सिमाइजलाई हामीले जसरी अगाडिको सिम्पल तरिकाले गरेका थियौँ त्यसरी नै गर्ने, लास्टमा हामीले डुवालिटी रिलेसनबाट मिनिमाइजको भ्यालु निकालिदिने है। यति निकाल्नुभयो भने हाम्रो डुवालिटीको प्रोब्लम गर्न सकिन्छ है त। यति नै गरौँ है त डुवालिटीवाला। त्यसपछि हामी बिग एम भेरिएबल मेथडबाट चाहिँ अर्को पार्टमा गर्नेछौँ। यसमा चाहिँ यति नै गरौँ। हस्, thank you.